गुड मर्निङ, नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। विशेष गरेर एसएआईएल को कुरा गर्दाखेरि एउटा राम्रो मुभ लिएको हो। करिब करिब 1700 सम्मको हाई गएकोले अहिले 1000 को वरिपरि आइसकेको छ। अब के गर्ने भन्ने खालको सिनारियो चाहिँ यसमा देखिन्छ हैन। एकदम स्लोली घट्दो रूपमा छ, बढ्छ कि भन्ने जस्तो सेन्टिमेन्ट देखाउँछ, बढ्दैन भन्ने खालको सिनारियो चाहिँ हामीले यहाँनिर देख्छौँ हैन। जस्तो क्लोजिङलाई हेऱ्यौँ भने धेरै ठाउँमा यसले चाहिँ एउटा प्राइस गरेको छ बढ्ने, तर सकिरहेको अवस्था छैन। राम्रो राम्रो क्यान्डलहरू पनि फर्मेसन नभएको होइन, भएको तर बढ्न सकिरहेको छैन। अब यसको एउटै कारण चाहिँ के हो भने हामीले एउटा चाहिँ माथिको एउटा क्लोजिङको लाइनबाट गऱ्यौँ होइन, किनभने बेला बेलामा यसले एउटा निकै नै टावर बनाउने गरेको छ। यो विकको आधारमा गऱ्यौँ, एउटा चाहिँ हामीले क्लोजिङको आधारमा गऱ्यौँ भने करिब करिब यही खालको लाइन हुन आउँछ हैन। म्याक्सिमम 1 2 3 4 टच हैन लगभग गऱ्यो भने चाहिँ यो एउटा लाइन हुन आउँछ। अब योभन्दा माथितिर क्लोजिङ गर्न चाहिँ आवश्यक देखियो। पहिलो शर्त भनेको चाहिँ यो नै हुने भयो। तपाईँ हामीले किन्छौँ भने चाहिँ हाम्रो टार्गेटको रूपमा चाहिँ हाम्रो हुने भनेको चाहिँ अब तल क्लोजिङ गरिराख्दा यही लाइनको वरिपरि क्लोजिङ गर्नु चाहिँ टार्गेट हुन्छ भने विकको आधारमा हेर्ने हो भने यो लाइनको वरिपरिको टार्गेट राख्न सकिन्छ, त्यसरी चाहिँ हेर्न सकिन्छ। यो घट्दो ट्रेन्डमा छ, घट्दो ट्रेन्डमा हुँदाखेरि यसले एउटा चाहिँ यहाँनिर यसको जुन प्याटर्न छ यो प्याटर्न चाहिँ चेन्ज गर्नु पर्यो यसले हैन। त्यो प्याटर्न चेन्ज गर्नको लागि र कन्फर्मेसन लिनको लागि चाहिँ हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। त्यसैले अब त्यस्तो धेरै त नघट्ला हैन, तर अब हेरौँ ओभरअल के रहन्छ भन्ने हो। अब यो नयाँ कम्पनी हैन, म्यानुफ्याक्चरिङ अन्तर्गतको कम्पनी हो र यसको अब सेयर सङ्ख्याको कुराहरू, यसको कम्पनीको ओभरअल पर्फर्मेन्सको कुराहरूले पनि अलिकति केही प्रभाव त पार्ला। अहिले हामीसँग यसको 15 लाख किता सेयर चाहिँ हाम्रो ट्रेडेबल सेयर छ हैन, जम्मा त्यति मात्रै छ। क्लोजिङको हिसाबले हेर्ने हो भने 1555, 331 रुपियाँ 80 पैसा यो ओपनिङ होला हैन। इपिएस 1 रुपियाँ छ, प्लसमा छ। बुक भ्यालु पनि 110 प्लस छ भने पछाडि यसको फन्डामेन्टली केही राम्रै छ, प्रोफिटेबल छ, तर त्यस्तो वाउ भन्ने खालको नदेखिए तापनि राम्रै छ भन्ने खालको चाहिँ नेगेटिभमा छैन भन्ने खालको देखिन्छ, थोरै भए पनि पोजिटिभमा छ भन्ने खालको सिनारीहरू देखिन्छ। अब यसको एउटा चाहिँ यो सपोर्ट जोनको रूपमा मैले हेरिराखेको छु यो एरियालाई हैन। अब यो एरिया चाहिँ एउटा यसको सपोर्ट जोनको रूपमा चाहिँ हुनसक्छ। अब यो एरियाबाटमा एउटा यसले यहाँनिर आएर यसको आफ्नो प्याटर्न चेन्ज गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। फेरि यदि त्यो हेरिसके पछाडि मात्रै हामीले डिसिजन लिन सक्छौँ भन्ने लाग्छ। अब यसको क्यारेक्टर चेन्जमा के देखिनुपर्छ भन्ने विषयमा हामी कुराकानी त गर्छौँ नै हैन। अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेऱ्यौँ भने अब यसमा एकुमुलेसन देखिने कुरा त अब एकदमै चान्सेस एकदमै कम भयो। त्यस पछाडि एडिएक्सको यहाँनिर थोरै बढ्ने प्रयास गरिराखेको थियो तर सकेको छैन, घटिराखेकै छ। एडिएक्सको सिचुएसन पनि राम्रो देखिँदैन। बुलिन्जर ब्यान्ड्सले पनि एकदम स्क्विज भयो, यहाँनिर अलिकति केही पोजिटिभ चेन्जेस आउँछ कि भनेको आउन सकेन। यसले चाहिँ तपाईँको लोवर ब्यान्डतिर टच गर्दाखेरि यसको अप्पर ब्यान्डको वरिपरि हाम्रो पुग्छ, मिडल ब्यान्ड माथितिर क्लोजिङ गर्छ भने चाहिँ सेलिङ पोइन्टको रूपमा हामीले अघि जुन लाइनको कुरा गरेको थियौँ त्यो देखिन्छ। अब एकदमै बेस्ट बाई सिनारियोलाई त यसको अप्पर ब्यान्डभन्दा माथिको क्लोजिङ नै बेस्ट बाई सिनारियो हुन्छ। तपाईँले बुलिन्जर ब्यान्ड्स मात्रै हेर्नुभयो भने एसएआइएलमा चाहिँ एउटा राम्रो खालको चाहिँ अवस्था तपाईँले भेट्नुहुनेछ हैन। तर अब अहिले नै त्यो खालको सिनारियो चाहिँ क्रिएट भइसकेको अवस्था छैन। एमएसिडीलाई हेर्नुहुन्छ भने एमएसिडी अब अलिकति साइडवेज जस्तो देखाउँछ हैन, त्यस्तो स्ट्रङली पोजिटिभ एरिया पनि छैन, स्ट्रङली नेगेटिभ एरियातिर पनि यसको हिस्टोग्रामको बारहरू देखिँदैन भन्ने लाग्छ। पिभोटको आधारमा कुरा गऱ्यो भने सपोर्ट वानमा सपोर्ट लिने प्रयास गरिराखेको छ हरेक ठाउँमा हामीले हेऱ्यौँ भने, तर सक्सेस भएको छैन। पिभोटको लेभलको ब्रेक चाहिँ चाहिन्छ भन्ने लाग्छ। यही आधारमा हेऱ्यो भने 1200 भन्दा माथि पुग्नुपर्ने रहेछ, अलिकति हाई नै जानुपर्ने छ। अहिले हामी 1065को वरिपरि चाहिँ देखिन्छौँ। आरएसआई 50भन्दा तल छ। आरएसआईले पनि अहिले पोजिटिभ खालको सिनारियो चाहिँ देखाइराखेको अवस्था देखिँदैन। अब सिम्पली यसमा एउटा के चाहिँ हेर्नु पऱ्यो भने क्यारेक्टर चेन्ज गर्नु पऱ्यो यसले एउटा यहाँनिर, के अरे स्ट्रक्चर चाहिँ ब्रेक गर्नु पर्यो। यसले स्ट्रक्चर ब्रेक गर्नको लागि चाहिँ जस्तो हामीले सानो टाइम फ्रेमहरूमा हेर्नु पर्यो पहिला चाहिँ हैन, अनि त्यसको कन्फर्मेसन लिनु पर्यो र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। जस्तो अहिले हामीले यहाँनिर हेऱ्यौँ भने एउटा लो बनाएर माथि गएर हाई बनाएर तल आएको छ हैन। अब यो हायर लो भएर एउटा हायर हाई बनाउँछ भने चाहिँ यहाँनिर सानो टाइम फ्रेममा, आवरली टाइम फ्रेममा चाहिँ यो स्ट्रक्चर चाहिँ के हुन्छ त तपाईँको ब्रेक हुन्छ। अनि यसको जुन प्याटर्न थियो डाउन ट्रेन्डको प्याटर्न चाहिँ अब अलिकति चेन्ज हुने सिनारियो चाहिँ आयो है भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। अब त्यसमा चाहिँ हामीलाई भोल्युमले दिनुपर्ने साथको कुराहरू आउँछ, त्यो भोल्युमले साथ दिनु पर्यो भन्ने कुराहरू चाहिँ हो हैन। तपाईँको जस्तो माथिबाटै हामीले हेऱ्यौँ भने अब यो आयो, त्यस पछाडि गयो माथि हायर हाई बनाउन सकेन, यो हायर लो के अरे हायर लो के अरे लोवर लो बनायो, त्यस पछाडि फेरि माथि हायर हाई बनाउन सकेन, तल आएर डबल बटम जस्तो बनायो, फेरि माथि हाई बनाउन सकेन, त ट्रिपल बटम जस्तो बनायो, एउटा हाई बनायो, तर त्यसको फेरि के देखायो त यो हाईलाई चाहिँ ब्रेक गर्ने खालको सिनारियो चाहिँ तल देखिएन हैन, यो खालको प्याटर्नमा झरिराखेको छ नि त। त्यसले गर्दा यहाँनिर लामो एउटा साइडवेज पनि बसेको सकेन। अब यहाँनिर एउटा सिनारियो देखिएको छ। अब यहाँ बेला बेलामा यो प्रि ओपन सेसनमा यस्तो खालको सिम्टमहरू देखिएको छ हैन, ग्याप अप ओपन गर्ने। अब यसले चाहिँ यो कम्पनीको सेयर होल्डरहरूलाई चाहिँ बेचेर निस्किनको लागि आतुर हो कि भन्ने लाग्छ। यो ग्याप अप ओपन गरे पछाडि केही बायरहरू आउँछ, बायरहरू आइसकेपछि सेल गरेर निस्किन्छु भन्ने खालको सिनारियो हो कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि अझै यहाँनिर हामीले पहिला चाहिँ आवरली टाइम फ्रेममा एउटा यहाँनिर स्ट्रक्चर देखिनु पर्यो अर्को हैन, पोजिटिभ स्ट्रक्चर देखिनु पर्यो। अनि त्यस पछाडि हामीले त्यसलाई आवरलीमा के अरे डेलीमा हेर्छौँ आवरलीबाट, अनि डेलीमा चाहिँ यो भ्यालिड छ भन्ने खालको कन्फर्मेसन आफूलाई हो भन्ने लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त अगाडि बढ्न सक्छौँ, यो यसमा इन्ट्री गर्न सक्छौँ। अब भोल्युमले पनि त्यस्तो धेरै पोजिटिभ आइसकेको छैन हैन, अब भोल्युम पनि बढ्दो आउनु पर्यो। एभरेज भोल्युम हैन अब आएको छैन, अलिकति बढ्दो भोल्युम चाहिँ आउनु पर्यो। अहिले एकदमै भोल्युम ड्राई भइराखेको अवस्था चाहिँ देखिन्छ। मेनली चाहिँ त्यही नै हो, हामीले अहिले हेरिरहँदाखेरि चाहिँ यहाँनिर एउटा राम्रो खालको सिनारियो चाहिँ बन्नु पर्यो। त्यसमा चाहिँ एउटा क्यान्डल बनेर मात्रै हुँदैन भन्ने कुरा चाहिँ अगाडिको यो जुन क्यान्डलहरू बुलिस क्यान्डलहरू बनेको छ, बुलिस माराबुजु क्यान्डलहरू बनेको छ, यो इन्गल्फिङ क्यान्डलहरू बनेको छ, यो क्यान्डलले चाहिँ हामीलाई के लेसन लर्न दिन्छ भने एउटा क्यान्डल मात्रै राम्रो बनेर हुँदैन, यहाँनिर चाहिँ के गर्नु पर्यो त एउटा राम्रो स्ट्रक्चर नै फर्मेसन हुनु पर्यो भन्ने लाग्छ। जुन प्याटर्न छ डाउन ट्रेन्डको प्याटर्न चेन्ज भएर एउटा स्ट्रक्चर चाहिँ ब्रेक स्ट्रक्चर देखिनु पर्यो भन्ने हो। एसएआइएलको बारेमा चाहिँ मैले यति कुराहरू राखेँ हैन। Thank you for watching.